हेलो, गुड मर्निङ, नमस्ते सबैजनामा। आज चाहिँ म मणिचुड दहको हाइकिङ ट्रेकमा जाँदैछु। अहिले म सुन्दरी जल बस पार्कबाट उत्रेर टक्क सिधा जाँदैछु। तपाईँहरू पैदल मार्ग जाने, फर्स्ट टाइम जाने साथीहरूको लागि चाहिँ यो माथिको उकालो बाटो पनि जान सक्नुहुन्छ। यहाँ परतिरबाट उता दाहिने पनि जान सक्नुहुन्छ। दाहिने गएर यो पारी तरेर खोला खोला माथिबाट सिधा उकालो उकालो गाडीको रोडै रोडबाट माथि मूल खर्कको पुछारमा पुगेर फेरि दाहिने लिएर माथि पनि जान सक्नुहुन्छ, जुन म अहिले तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउँदै जानेछु। र अर्को यो देब्रे नै देब्रे भएर माथि आर्मी गेट छ, त्यहाँ टिकट काटेर त्यहाँ पनि जान सक्नुहुन्छ, त्यताबाट पनि जान सक्नुहुन्छ। माथि सुन्दरी माई मन्दिरको पारिपट्टि जोडिन्छ बाटो। यहीँ परतिर यो हरियो पाइपबाट दाहिने र उकालो छ, दुईवटा बाटो। त्यो म अहिले देखाउँछु तपाईँहरूलाई। एउटा देब्रे बाटो यही उकालो उकालो छुट्टिन्छ भने एउटा चाहिँ तपाईँहरू यहाँबाट ठ्याक्क यो मन्दिरबाट उता दाहिनेतिर जान सक्नुहुन्छ। यसरी जान सक्नुहुन्छ, पारी तरेर। माथि पनि आर्मी गेट छ, तर त्यहाँ चाहिँ टिकट काटेको थिएन हिजो अस्ति चाहिँ। अहिले चाहिँ काट्छ काट्दैन, म आज हेर्छु। मसँग 100 रुपियाँ मात्रै छ। टिकट काट्यो भने त 100 रुपियाँ लाग्छ टिकटको, फेरि म फर्किनुपर्छ। हेरौँ आज के हुन्छ। एउटा यो बाटो दाहिने, एउटा यहाँबाट उकालो, दुईवटा अप्सन छ तपाईँहरूलाई। बाटो दुइटै उस्तै छ, केही फरक पर्दैन। तर अलिक चाहिँ मलाई चाहिँ सजिलो चाहिँ यही लाग्यो। आज चाहिँ म यस्तो हाइकिङ ट्रेलको यात्रा गर्दैछु जो सबै धर्मावलम्बीहरूले पनि हेर्न आवश्यक हुन्छ। खालि यात्रा गर्नु पिकनिक गर्नको लागि मात्रै नभएर धार्मिक दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण। बाटोमा फोहोर चाहिँ जहाँ पनि गरेर रहँदो रहेछ मान्छेहरूले, यसरी फोहोर चाहिँ नगरेको राम्रो हुने हो। आफ्नो फोहोर चाहिँ आफैले व्यवस्थापन गरेको भए राम्रो हुने हो, यस्तो नगरिदिनु होला। अहिले चाहिँ म टक्क 7 बजी आइपुगेँ यहाँ पारिपट्टि, सुन्दरी जल बस पार्क पारिपट्टि। यहाँ आर्मी गेट यही हो। यहाँनिर आज चाहिँ टिकट काट्नु परेन, तर पारिपट्टि चाहिँ तपाईँहरू जानु पऱ्यो भने त्यहाँ चाहिँ काट्नुपर्छ। यहाँ चाहिँ आज काट्नु परेन। तपाईँहरू यो रुट पनि अपनाउन सक्नुहुन्छ। यो रोडै रोड गएर बिस्तारै माथि मूल खर्कको पुछार पुगेर तपाईँहरू जान सक्नुहुन्छ, जुन म देखाउँदै जानेछु। म मूल खर्कको पुछारमा आइपुगेँ। यता जानुभयो भने तपाईँहरू ओखरिनी जान सक्नुहुन्छ। मूल खर्कको यो ठाउँ हेरिराख्नुहोस्। यता जाने भनेको ओखरिनीतिर हो। यता जानुहुन्छ भने सिधा यहाँबाट यो बाटो जानुहुन्छ भने चिसापानी धाप ड्याम जाने बाटो हो। गोसाइकुण्ड ट्रेक जाने बाटो पनि यही हो। र म आज चाहिँ यो बाटो जाँदैछु, रोडै रोड जाँदैछु। एकदम सजिलो बाटो छ। चिसापानी चाहिँ यहाँबाट 14 किलोमिटर रहेछ। नागी गुम्बा 10 किलोमिटर। म जाने ठाउँ चाहिँ तकरिबन 9 किलोमिटर छ आज बाटो। यही बाटो मेरो। मूल खर्कको पुछारबाट तपाईँहरू धाप ड्याम जाँदाखेरि धाप ड्याम पैदल मार्गको लागि चाहिँ यो बाटो यताबाट देब्रेबाट यो माथिबाट गहिरै गहिरो जाँदाखेरि छोटो हुन्छ। बाइक पनि जान्छ, तर धेरै दुःख छ बाइकलाई, अप्ठ्यारो अफ रोड छ। खास चाहिँ त्यो बनाएको चाहिँ मान्छेको लागि पैदल मार्ग मात्रै हो, तर पनि मान्छेले दुःख सुख बाइक लान्छ। बाइकको लागि बनाएको बाटो नै होइन, तर लानेले लान्छ। खासमा चाहिँ यहाँ चाहिँ धाप ड्याम जाने भनेर कोही ठाउँमा लेखेको छैन। धाप ड्याम यताबाट पनि जान सकिन्छ। यताबाट जाँदाखेरि बाइक सवारी साधनलाई अलिक सजिलो छ। पिच रोड त छैन, तर सजिलो छ यताको तुलनामा चाहिँ, यो देब्रेपट्टिको तुलनामा चाहिँ। कुरा त्यसो हो। मेरो बाटो चाहिँ यो आजको यात्रा एकदम दामी छ। बिहान बिहानको मौसम 7:30 8 पनि बजेको छैन, सुनसान। आहा, बिचबिचमा खोलाहरूको मजा लिँदै हेर्दै जान सक्नुहुन्छ तपाईँहरू। एकदम दामी रमाइलो छ। आहा, यस्तो रमाइलो हाइकिङ ट्रेल भनेको त एकदम दामी छ क्या। ल, यहाँ चाहिँ सैनिक इलाका आइपुग्यो। अब चाहिँ धेरै टाढो छैन हाम्रो यात्रा, करिब करिब अब 40-45 मिनटमा पुगिन्छ। बाटो एकदम सजिलो छ साथी हो, सिधा रोडै रोड हो। चोर बाटो हिँड्न अब अहिले सम्भव छैन, किनभने बर्खा लागिरहेछ, रेनकोट छैन मसँग, छाता ओढेर हिँड्नुपर्छ। रोडमा बाइक छाता, जङ्गलभित्र छाता ओढ्नु सम्भव हुँदैन। मैले रोडको बाटो देखाएको, रोडको बाटो एकदम सजिलो छ पैदलको लागि, केही टेन्सन छैन। यो बाइकहरू सवारी साधन सबै हिँड्ने बाटो। ल, म चाहिँ अहिले मणिचुडको तल ठ्याक्कै यहाँ चाहिँ तपाईँहरूले सवारी साधनहरू पार्क गरेर राख्न सक्नुहुन्छ। यताबाट आउने बाटो चाहिँ यो गागलफेदीबाट हो। गागलफेदीबाट पनि या साँखुबाट आए पनि यहीँ निक्लिनुपर्छ। गागलफेदी अलि यता दाहिनेतिर पर्छ ओह्रालो, साँखु अलि उता तलतिरबाट उता देब्रे पर्छ। निक्लिने ठाउँ यहीँ हो। सवारी साधनहरू यहाँसम्म आउँछ। यहाँ आएर तपाईँहरू पार गरेर यहाँ परतिरबाट चाहिँ देब्रेतिर उँभो सिँढीको बाटो छ, त्यहाँबाट चाहिँ मणिचुड जानुपर्छ। 15 मिनट 20 मिनट जति लाग्छ। उता सिधा गयो भने चाहिँ धाप ड्याम जाने बाटो हो। मलाई ठ्याक्क 2 घन्टा 15 मिनट लाग्यो तल आर्मी गेटबाट। यहाँबाट चाहिँ सिधा गयो भने तपाईँहरू धाप ड्याम जान सक्नुहुन्छ, चिसापानी जान सक्नुहुन्छ। यहाँबाट उँभो सिँढीको बाटो छ, उकालो हो। बिस्तारै गयो भने आधा घन्टामा पुग्न सक्नुहुन्छ। उता म आएको बाटो हो सुन्दरी जल, यता गागलफेदी साँखु। हेलो हेलो, अहिले चाहिँ म ठ्याक्कै मणिचुड आइपुगेँ। तपाईँहरू पनि दर्शन गर्नुहोला। एकदम सुनसान, एकदम सफा रहेछ। आज भर्खरै सफा गरिसकेछ। यो जनै पूर्णिमाको दिन चाहिँ यहाँ धेरै मेला लाग्ने रहेछ हरेक साल। सुनसान छ, तपाईँहरू पनि हेर्नुहोस्, एकदम राम्रो। सुन्दरी जलतिर जस्तो एकदम फोहोर होइन छ क्या, यता चाहिँ एकदम सफा रहेछ। अस्ति भर्खरै सफा गरेको मैले देखेको थिएँ युट्युबमा। त्यहाँ मान्छेहरूले सफा गरेर छ, धेरै सफा गर्दो रहेछ। यताको बाटो चाहिँ क्लियर एकदम। तपाईँहरू आउन सक्नुहुन्छ, फोहोर नगरिदिनु होला। तपाईँहरूले पनि आफ्नो फोहोर आफै व्यवस्थापन गर्नुहोला। एकदम सफा हो यो ठाउँ भनेको चाहिँ एकदम पवित्र तीर्थस्थल हो। मनमा श्रद्धा आस्था भावना लिएर आउनुहोला तपाईँहरू पनि। म यहाँ योभन्दा पहिला दुईचोटि, आज गरी तिनचोटि आइसकेको छु। अहिले चाहिँ दह पोखरी टन्न जमेको रहेछ, पानी प्रशस्त आइरहेछ। ओह, माथिबाट माथिबाट आउँदो रहेछ पानी, एकदम सफा पानी हो। आम्मामा, यस्तो सफा पानी हाम्रो यतातिर खानु पिउनु पाए त अमृतै हो। एकदम सुनसान छ, पुरा सफा रहेछ। सुन्दरी जल तल सुन्दरी माई मन्दिरको छेउमा जाने बाटोमा जस्तो फोहोर छ नि त्यस्तो फोहोर रहन्छ, एकदम सफा रहेछ है यहाँ चाहिँ। पानी पुरा जल भरेर पुरा पोखरी पुरा भरिएको रहेछ, टनाटन माथिसम्म दोस्रो स्टेपसम्म आएको रहेछ यहाँसम्म। तल पनि सिँढी हो खासमा, तर त्यहाँ भरिएर यहाँसम्म आएको रहेछ। तपाईँहरू पनि आउनुहोला फुर्सदमा कहिले कहिले। धन्यवाद तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा। यो पवित्र तीर्थस्थलको बारेमा तपाईँहरूलाई जान्न चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा लेखिदिनेछु, तपाईँहरूले हेर्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ दिनुहोला, केही त्रुटि भएमा सुझाव दिनुहोला। अनि यो आउँदै गरेको जनै पूर्णिमाको दिन यहाँ मणिचुड दहमा मेला लाग्दछ। तपाईँहरू पनि फुर्सद छ भने पूर्णिमाको दिन आउन सक्नुहुन्छ। धन्यवाद, thank you.